हेलो हेलो, गुड मर्निङ सेवा सबैजनालाई। म चाहिँ सङ्गीता राई, आज पनि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु। आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। चिसो चाहिँ बढिरहेको छ सबैतिर, आफ्नो ख्याल गर्नु होला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल चाहिँ गर्नुपर्ने हुन्छ है त। अनि आज चाहिँ रहेको छ हाम्रो भाइको साकेला। अस्ति वैशाखदेखि सुरु गरेको हो, त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभयो होला, मैले लगाइसकेको थिएँ। उसको चाहिँ दोस्रो हो साकेला यसपालि चाहिँ उधौली, अस्ति उभौलीमा भएको थियो भने आज चाहिँ उधौली हो। उधौलीको साकेला चाहिँ उसले गरिरहेको छ दोस्रोपल्ट, अनि त्यसैको भिडियो लिएर आएको छु मैले पनि। उधौलीको चाहिँ सायद यो भिडियो नै अन्तिम होला सायद भन्छु म यो पालिको, अनि सबैले हेरिदिनु पर्ने हुन्छ। हामी रेडी हुन लागेका छौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ गाउँतिरको हुन्छ, यहाँ नजिकै होइन नि, फेरि गाउँ जानुपर्ने हुन्छ। यो थोप्रा चेन्ज गर्नुपर्छ मैले। अब तयारी गरिसकेपछि चाहिँ रेडी भइसकेपछि अलिअलि यसो लिपपोत गरिसकेपछिको भिडियो लिएर आउनेछु, हेर्दै गर्नुहोला। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेँ। मेरो आजको लुक्स चाहिँ यस्तो रहेको छ है त। कस्तो अँध्यारो अँध्यारो देखिएको, बाहिर जान्छु ल, अलिक राम्रै देखिन्छु कि। रेडी भइसक्यो?
मेरो सल खोइ।
कोहीको सल हराएर यता विक्षिप्तै छ होइन। हामी चाहिँ यहाँबाट रैनी भएर जाँदैछौँ तिनजना। जुत्ता लगा न अन, एउटा यता एउटै कलरको, तर हाम्रो चोलो चाहिँ भएछ जे भए पनि खुसी लाग्यो। एउटा ऊ तल कहाँ छ एउटा। ल अब हामी जान्छौँ। ल हामी चाहिँ हिँड्यौँ अब घरबाट, मलाई छोडेर ऊ माथि अहिलेसम्म मैले पर्खे पर्खे सबैलाई, मलाई छोडेर अहिले चाहिँ गयो अगाडि अगाडि, म पनि छोडेर जान्छु। ल साथीहरू हामी चाहिँ उकालो बाटोमा छौँ है अहिले चाहिँ, सेनाहरू यता छन्, म चाहिँ सबैभन्दा अगाडि हिँड्ने मान्छे हो, यस्तो खतरा हो म। ए त्यत्रो सिलेचुङ ट्रेकिङ गएर म पुरा खतरा भएर आइसकेँ यहाँ। खिम्बुङ पनि हाँस्दैछिन्। कस्तो छ यिना यात्रा? के को आया, एक पाइला हिँडेको छैन आया भनेर हुन्छ? जाने हो हिँड्ने हो। तँलाई ढुङ्गा लडाइदिन्छु, छिटो आइज।
सिलिचुङ हिँडेर फाइदै भयो फुपू।
फाइदै फाइदा, यो त मलाई केही लाग्नु छोडो।
ए भेटाइँदैन त हौ। म भेटाउँछु
खतरा भइसक्यो म खतरा। यो चाहिँ हाम्रो, यसलाई चाहिँ हामीले मतलब सबैले रमिते भनेर चिन्नुहुन्छ, तपाईँहरूले पनि होला, हामीले पनि चिन्छौँ पहिलेदेखि। दुर्घटना, यता दुर्घटना हुँदैछ। यहाँ चाहिँ उकालो निस्केपछि अथवा ओह्रालो झरेपछि बिसाउने गर्छौँ हामी चाहिँ प्रायः पहिलेदेखि नै, अर्को रोड नबनिँदाखेरिदेखि नै। यो चाहिँ हाम्रो बाजेको चौतारो हो, तर अब जङ्गलको बिचमा बनाएपछि होला सायद कि किन हो, सबै भत्काएर क्या मान्छे त नभनौँ यस्तो भत्काउनेहरूलाई, जनावरमा पनि गनिनु अलिकति नसुहाउने के जीव जन्तुहरूले सबै भत्काएर यस्तो बनाएको छ हाम्रो बाजेको चौतारो यो चाहिँ। यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ए तलतिर, यहाँ तल चाहिँ रहेको छ रामपुर बजार, अनि यता रहेको छ बुद्ध चोक, अनि त्यसपछि यहाँ चाहिँ रहेको छ जसुदा खोला बगिरहेको। अनि यो पारी चाहिँ, पारीलाई के पो भन्छ यता? गैरी गाउँ ढाक्रे भन्छ, पानीट्याङ्की। यता माथितिर चाहिँ फेरि बरबट्टे, यहाँदेखि चाहिँ सबै देखिन्छ। अझ यहाँ एकछिन हामी बिसाएर फेरि यो उकालो थोरै छ निस्किनुपर्छ, त्यहाँदेखि चाहिँ रोडै रोड छ, फेरि उताको बाटो छ क्या रोडको चाहिँ।
अब त प्लेन बोलाउनु पर्छ।
अनि प्लेन बोलाउनु अरे यता भन्दैछन्, के हो कुरो, खासै टाढो त होइन तर पनि उकालोले गर्दा थोरै। ल साथीहरू हामी चाहिँ यहाँ टिकटक बनायौँ एक दुईवटा, एउटा मात्र बनाएको, अनि त्यसपछि हिँड्न लागेको छ फेरि यो उकालो पार गर्नको लागि। यो चाहिँ सबैभन्दा हिँड्नु नसक्ने व्यक्ति हो।
त्यही भएर म चाहिँ लागेँ ल।
ल अगाडि लाग त, सबै अगाडि लाग, म पछि आउँछु आज। तँ पनि हिँड्नु नसक्ने पछि पछि हिँड्छ, छिटो छिटो अगाडि हिँड्नुपर्छ, हिँड्नु नसक्ने मान्छे।
अब सबैलाई दिन्छु।
म चाहिँ खतरा भएर आएको छु नि, फेरि ट्रेकिङ गएपछि म चाहिँ खतरा भएर आएको मान्छे हो। ए यहाँ भिडियो एउटा त्यो चाहिँ अपलोड गर्छु न त ल, अहिले हामी नाचेको ल भिडियो म अपलोड गर्छु ल। साथीहरू हामीले चाहिँ उकालो सक्न सक्न लाग्यौँ है, अब चाहिँ खुसी हुँदै काट्दैछौँ उकालो। किन आज यति धेरै खुसी हामी?
उकालो
उकालो हिँड्नु पाउँदा पनि आज खुसी नै छौँ हामी। उकालो काट्यौँ हामीले, रोडमा पुग्यौँ, खुसी छौँ हामी दुईजना।
अहिले चाहिँ अलिकति खुसी खुसी फिल भयो
रोड पनि छ क्या हाम्रोमा, तपाईँले देख्नुभयो होला। ए यिनीहरूको त रोडै घरमा पुगेको छैन भन्नुहुन्छ होला, तर पुगेको छ।
हाम्रो घरमा।
हामी एक्सर्साइज गर्ने मान्छे हो, त्यही भएर गाडीमा नआएको। त्यो त टाढा सिलिजुङ त हिँडेर पुगेर आएको मान्छे जाब यो बाबुलाई के हो भनेर हिँड्नु थालेको छौँ क्या हामी चाहिँ। त्यसो छ कुरो। यति ठुलो रोड छ नि फेरि हाम्रो घर पुग्ने। तपाईँहरू झुटो भन्नुहुन्छ होला मलाई, सत्य कुरा बोल्छु म। गएन भन्नु।
हो, दुईवटा बस क्रस
दुईवटा बस पुरै यसरी हुने।
हुने बाटो।
ल हामी चाहिँ भोटी राईको घरमा पुग्नु लागेका छौँ। भोटी राईको घरमा चाहिँ मान्छे कोही छैन। यहाँ चाहिँ हामी अब चोरी पनि गर्न सक्छौँ। यो चाहिँ रहेको छ भोटीमायाको घर। जुत्ताहरू 1 2 3 4 5 6 7 जोर छ, मान्छे छैन।
एक दिन जस्तो
नौजवान हो, उठ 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 उठ, नौजवान हो, उठ उठ, लु लु लु, चारक जुरुक।
ब्याग बोक्दिनँ ल,
ल ल ल ल ल, जाउँ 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 जाउँ, के के बोक्ने हो लु बोकेर लु लु कुदौँ। चाहिँ अहिले यहाँ माथि छौँ। रामपुर चाहिँ यो हो हाम्रो रामपुर। देखि यो चाहिँ सप्तकोशी, यत्रो माथि हामी। ल हामी चाहिँ बाटो लाग्यौँ। अब त पुग्न लागेको हो हामी।
माथि आउनु पनि नमिठो
नमिठो छ? कसरी नमिठो हुन्छ? मासु भात खाए जस्तै मिठो हुनुपर्ने त। यता पहिले हामी दाउरा काट्न आउँथ्यौँ। हाम्रो चाहिँ टार्गेट अब कान्छी बजार। कान्छी बजारमा हामी चाहिँ पुगेर टिकटकहरू बनाउँछौँ। हामी यहाँ छौँ, सम्राज राई यता छ। पुरा आज पहिलो पहिलो चण्डी होइन, तेरो पहिलो साकेला होइन जिन्दगीमा?
थाहा छैन। अनि अस्ति गएको होइन?
ए हो त साँच्ची, अस्ति पनि गएको त।
हामी हिँड्यौँ भ्लगर भएर
हामी त हिँड्यौँ नाच्नलाई।
एउटा धर्म गरेर लानु नि हाम्रो बाइकमा, ए गाडीमा। ल यसलाई चाहिँ धर्मै गरेर लैजाऊ है।
कसलाई कसलाई धर्म चाहिएको फेरि? धर्म कर्ममा विश्वास गर्ने मान्छे को हो फेरि? रोटेर जाउँ यहाँ त नमिठो छ।
ल ल ल ल
रोटेर जाने भयौँ। हाम्रो पनि रोड छ भनेर तपाईँहरूलाई पनि देखाउन चाहन्छौँ हामी। हाम्रो पनि रोड छ साथीहरू।
किन
साकेला चाहिँ खासै नाचगानको चाहिँ त्यत्रो हुँदैन कि, हाम्रोमा चाहिँ बेलुकाको बजार लाग्छ क्या, टन्नै खत्रै लाग्छ। पहिलेको गाउँतिरको बजार हुन्थ्यो नि, हो त्यस्तै हुन्छ क्या हाम्रोमा चाहिँ खास। त्यही पनि अब यसो रमाइलो हुन्छ नि त, सबैजना भेला हुनुपर्छ भन्ने लागेर आफ्नो गाउँमा अनि जाँदैछौँ।
उयो मरेन
हाम्रो घरभित्रकै पनि हो, हाम्रो भाइकै हो। अनि हामी चाहिँ ड्रेस लाएर
पुगेर आइज होइन है।
साकेला जाने अनि ड्रेस नलाई त्यो त फेरि हुनै सक्दैन। हामी रैनीबाट चाहिँ त्यस्तो गल्ती हुँदैन, त्यही भएर ड्रेस लाएर रैनी बनेर हामी चाहिँ जाँदैछौँ।
यसलाई फर्किहाल्नु त के हो?
त्यो टिकटक बन्दैछ है साथीहरू, यता कोही दर्शक कोही यता पुरा कलाकारहरू, यस्तो चल्छ हाम्रोमा। मेरोमा चाहिँ बनाइसकेको हो, अनि उसकोमा बनायौँ, अनि सिङ्गल सिङ्गल पनि एउटा एउटा बनाउने कुरो आयो, त्यही भएर बनाउँदैछौँ। यहाँ चाहिँ राम्री म आएँ, त्यही भएर एकछिन भिडियो बनाउनु मलाई पनि रहर जागेर आयो। ल साथीहरू, टिकटक हामीले चाहिँ बनाइसकेर यहाँबाट चाहिँ हाम्रो यात्रा अगाडि बढिसकेको छ। अलिकति चेन्ज पनि देख्नुभयो होला, यो मैले लगाएको थिइनँ, यो पनि लगाइसकेँ। अब अलिकति राम्री अझै पनि देखियो कि भन्ने आशा छ। जाँदैछ। अब चाहिँ पुग्न पुग्न लागेको हो खास। हामी चाहिँ कति बजी भने लगभग 10:30तिर हिँडेको होला घरबाट। पुग्नु त 1 घन्टा मात्रै लाग्ने हो, तर अब 3 घन्टा जति लाग्यो बाटोतिर भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ। कोही सिगान पनि फाल्दैछ यता, त्यसलाई इग्नोर गर्नु होला। हामी पुग्न पुग्न लाग्यौँ अब चाहिँ। अब चाहिँ हामी नजिक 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 पुगिसकेका छौँ गाउँको। यो चाहिँ जङ्गल भन्नुहुन्छ होला, तर यो जङ्गल होइन, यो चाहिँ बेसार भन्ने चिज तपाईँलाई थाहा छ नि, त्यसको घारी हो यो चाहिँ। बेसार भन्ने चिज थाहा पाउनुहुन्न भने माया धराने बेसार देखिराख्नु भएको छ होला तपाईँहरूको किचनमा प्रयोग हुने। त्यो चाहिँ यता हाम्रोतिर थुप्रै थुप्रै उपलब्ध छ, चाहिएमा सम्पर्क गर्नुहोला। यहाँबाट चाहिँ हाम्रो गाउँ तपाईँहरूले आनन्दले देख्न सक्नुहुन्छ। ऊ ढोल बज्दैछ अलिअलि। साकेला चाहिँ ऊ यहाँ हो, पुग्यौँ अब हामी। ऊ त्यही देखिएको हो, मान्छे चाहिँ छैन। बेलुकाको बजार हो क्या, बजार मात्रै खासमा लाग्ने हो। माथि आइसकेकै रहेनछ, घरमै बजाउँदैछ ढोल। ल साथीहरू, हामी पुग्न पुग्न लाग्यौँ है, पिर चिन्ता छैन केही पनि, हामी पुग्न लाग्यौँ होइन त बिर्सु राई?
भर्खर त होला पूजा सक्न। यस, हामी पुग्न लाग्यौँ हाम्रो गाउँ, हाम्रो ठाउँ।
कतिको खुसी छस् त अनि आज कतिको खुसी छस् त?
हिजै झर्नु आजै आउनु, खुसी नै छु म कालो लुगा।
हाम्रो एक्सर्साइज हो या डाइटिङ गर्नु पर्दैन क्या यो भनेको नि। ल अब चाहिँ हामी तल पुगिसकेपछिको भिडियो मात्रै देखाउने छौँ है साथीहरू, हेर्दै गर्नु होला। यहाँ तल चाहिँ निस्किनु हुँदो रहेछ घरदेखि, घरमा पूजा गरेर पितृहरू सबै चुल्हामा पूजा गरेर डोलजेम्ता, अनि त्यसपछि यहाँ माथि थानमा पूजा गर्नुपर्छ नि त नाक्सोङले चाहिँ, अनि तल पूजा गरेर आउँदै हुनुहुन्छ। हामी पुग्न पुग्न लाग्यौँ है साथीहरू, यस्तो छ। एकछिन बना न, एकछिन बनाइदिन्छु म, खिच्छु एकछिन। नाच्नु पर्दैन त, झर्दैन त।
म चढेँ ल।
ल म पनि चढ्छु, don't worry. ए यता हाम्रो बजारको पार्टीहरू, ओहो लु बजार यहाँ के के पाक्यो साउनीहरू, के के पाक्यो,
आइटमको पाकिसकेको छ।
के के पाक्यो साउनी? यसरी पर पर भाग्नु हुँदैन, हामी आउँदा ग्राहक आइसक्यो। पर्छ पर्छ सब साउनीहरू।
पछाडि आएको थिएछ।
म माथि गएर एकछिन खिचेर आउँछु ल। ल त्यहाँ हुँदै गरोस् न। हो न, भर्खर बोल्नै जान्न त एक्कासी सोनी, के भयो ल बच्चा पार्टीहरू?
भर्खर आइपुग्नु भएको।
ओहो कसले जित्यो? को अरे यो तिम्रो, को पर्छ अरे? ओहो युएमसनको केटा यता डन हो यो चाहिँ। ल नाच गल।
सुरु भयो। म चाहिँ जान्छु बजारतिर। आइज ल, हामी बजारतर्फ अब लाग्यौँ एकछिन। यता थाक्यौँ हामी यहाँ हेर्दा हेर्दा। के भयो आयो?
हामीसँग भयो।
हँ खोइ हान्यो कि हानेन म त थाहै पाइनँ। होइन कहाँ हिँडेको फेरि केटा ग्याङहरू? तिम्रो केटाहरू खोइ?
तिम्रो नाम के हो? यहाँ म
लु भाइलाई तानेर ल्याउनु पर्छ कि पर्दैन तिमीहरू दुइटा? हँ
डन भाइ आफै चढ्छ हेर्नु त ऊ।
केटा केटीलाई पनि रहर के
अब म लड्यो भने यहाँ कसको जिम्मा?
होइन दियो अब हेर्नु दिए कति उ भयो। के छ साउनीहरूको खबर? हजुर हजुर दियो माङमा ल्याएको छैन चप चप। ए ल ल ल ल आलु चप बोल, आलु चप बोल।
राम्रो राम्रो भएर यता
आमामामा को राम्री हुने,
भोला सोला यता छ।
को नबोल्ने?
मुख बढाउने
सोझे रहेछ उचिन।
म नराम्री मान्छे
त्यो के को च्याउ?
होइन, बन्दा हो क्या? बन्दा हो।
ए
के को च्याउ? के को च्याउ?
के को च्याउ होइन त्यो, ए प्याज परेछ त्यो त। ल हामीलाई पानी चाहिँ खुवाऊ, हामी त केही खाँदैनौँ।
हो।
केही नखाने, पानी मात्रै खाने हामी त।
ल कहाँ बस्नु? तपाईँ यता आउनु, यता बस्नु बस्नु।
हस् हजुर, त्यो हाम्रो लागि हो। हाम्रो नाक्छोङ कान्छा भाइ सेवा गर न। अन कस्तो हाई गरेको, संस्कार सम्मान छैन।
सेवा
के गर्नु लागेको यहाँ?
अनि फोटो पनि खिच्ने।
के गर्नु लागेको?
आले मलाई त फेरि चोङ्काउनु
लु है चोङ्काउनु लाग्यो अरे।
यो नछरी गएछ।
हाम्रो चाहिँ यस्तो हुन्छ है बान्तावाको चाहिँ। ओहो लु सक्छ नाचो। खोइ भाउजू, भाउजू खोइ थोम्याङको सुप्रिम नाच भएन दुईजनाको स्याहार सुसार।
मलाई स्याहार्नु हुँदैछ मेरो छेउमाले यतिखेर आएर।
छेटकुमा, टाढाको छेटकुमा भएर क्या गाह्रो छ है।
आइपुग्नु भएन साया तोङमा ओको चोङमा बस्नु
भाउजूले नै बाँधिदिनु न।
सासु नाना गरी
कसै नमैयाङ मलाई पटुकापछि सासै मिनो। भाउजू माथिको पनि बढाइदिनु न, मिल हुन्छ होला चटुम्बो फेरि।
ठोङ्गाने नभएको।
लु है ओयाली गजुर नि बाङ्लो है।
लु अब युङ भित्रतिर खाजा जाने।
मारा ठोप्ना मसया। ल नाचिसक्नुभयो, पूजा गरिसक्नुभयो अनि बिसाउनु भएको छ एकैछिन चाहिँ। एकछिनपछि अब खाजासाजा खानुहुन्छ अनि त्यसपछि फेरि नाच्ने रहर गर्ने मान्छे चाहिँ नाच्दा हुन्छ। भाउजू त आफ्नो खिचेपछि त फुत्त, म पनि खिच्नु भनेको। यतिखेर चाहिँ बजार चम्केको छैन। अब एकछिनपछि चाहिँ यहाँ बजारले नै बत्ती चाहिँदैन, झमक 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 बोलेर यहाँ कोही चाहिँ आएर खाएको खाएकै खाएको खाएकै खाएको खाएको फुर्सद छैन खानुदेखि।
हामी चाहिँ यत्तिकै हेरेको।
ओइ वाछोन चाखौँ न हामी पनि हौ, कस्तो वाछो नै नखाइ गयो त हौ दिन आजको। हामी पनि अब चाहिँ जाडमा सरिसकेका छौँ है, चाहिँ वाछोन खानुपर्छ। बहिनी ओइ व्यापारी बहिनी, ओइ व्यापारी बहिनी, फेरि हामी क्यान्सल गर्नु सक्छौँ नि, ढिलो गर्नुलाई फेरि जे भनेर पनि मागेपछि दिनु पर्यो।
तोम्बा लिनु जानु तोम्बा लिन जानु भएको छ।
बहिनी कति रुपियाँको हो? कति रुपियाँको हो बहिनी? जाँदा यहाँ ल्याइदेऊ न यार, कस्तो
कान्छी सालिना बुनु चटपटे 50
लु। आम्मामामामामामा, ऊ त्यहीँ छ त हो न।
अनि सुन्नु
आइसक्यो है हाम्रो चाहिँ यहाँ। दिलु राईको जाँड कस्तो रहेछ, म चाखेर नमिठो भयो भने म त पैसा पनि दिँदिनँ। चाख्छु ल म। मिठै रहेछ, मिठो रहेछ।
हामी भुजा डल्लामा झर्यौँ।
केटाकेटीहरू भुजा डल्ला खान्छ, हामी ठुलो मान्छे यहाँ जाँड खान्छौँ। रैनीहरू यहाँ जाँडमा झरिसक्यो साथीहरू, अब के गर्नु, नखाइ भएन। मिठै रहेछ, मिठै छ त्यतिको।
गुलियो खाएर भने
आयो अरे, ओ भाउजू केमा आयो अरे?
भरिभरि
इन्टरटेनमेन्ट पनि छ है। हो हो हो, मिलेमुमा हैरान गए गएमा।
उनीका पाका डालो ओ मेन जम्मा के त्रिपल त्रिपल चामा मरिरहेको हुन्छ।
ए होलसेल आयो आयो भने कसैलाई चाहिँदैन भाइ, फरक छ त।
खाएर त झरिसक्यो, अब अरू झार्ने।
होइन, फेरि मेरो पसलमा खानु भएन चाहिँ भने फेरि म त रिसाएर यस्तो बस्दिन्छु।
व्यापार छ मनु, के छ?
यो कति रुपियाँमा?
प्याजी पोल न, प्याजी आयो है। जाँडभित्रै पस्यो। अरे मास व्यापारीले यस्तो पैसा नलिदिएपछि अनि हामी कति खुसी। ओइ दे नानी त्यो पैसा, सम्राट दे त ऊ त्यो पैसा, ऊ यता छ, ऊ
उता भयो के को नाटक।
राख न, अहिले खान्छु नि त म, राख न राख, अहिले खान्छु क्या म। अहिले मलाई बेइज्जत गर्छ क्या पैसा नतिरी खायो भनेर यहाँ मलाई मेरो साथीहरूले। सुट पनि सकेको छ हाम्रो नाकछोङसँग। हाम्रो चाहिँ नाकछोङ चाहिँ सबैभन्दा यो नेपालभरिको त होइन, कान्छो नाकछोङ हो हाम्रो, होइन? के छ भनाइहरू केही छ भने राखौँ।
छैन छैन,
हजुर, कतिको खुसी छौ हामी आएर?
तपाईँहरूलाई चाहिँ मैले हिजै बोलाएको हो।
फेरि गुनासो होइन क्या, खुसीको मात्रै यहाँ व्यक्त गरौँ न।
होइन, त्यो गुनासो पनि सुनाउनु पर्छ।
यसलाई गुनासो ल सुन,
अनि एक्लो ज्यान, अब घरको धन्दा सन्दा गरेर मात्र फन्दा हुने भयो।
पीडा छ होइन? हो,
त्यही भएर आज यतिखेर आइदिनु भयो, राति आउँछु भन्नुभएको बिहानै आइदिनु भएछ।
सुँगुरको मासु बिहानै आएँ म।
होइन, तर पनि मैले उहाँलाई
त्यसमा तपाईँलाई आलाग्ने आलाग्ने सेवा।
सुँगुरको मासु त एकछिन खान्छु म।
सुँगुरको मासु एकछिनपछि दिन्छु, म चाहिँ खाँदिनँ।
ल ल ल ल ल ल बास, धन्यवाद। ल यहाँ बजाउँदै हुनुहुन्छ हाम्रो आमा बज्यूहरूले चाहिँ। रङ यहाँ दिमा साग मजाले साँगेर नि दिमा हो। ल साथीहरू, हामी चाहिँ साकेला घुमिसकेर एकछिन नाच्न त नाचिएन, एकछिन घुमफिर गरेर पछि घर आएको छौँ। अब चेन्ज गरेर लुगा अर्को लाएर भरे बेलुकातिर फेरि पनि जान्छौँ। एकछिन चाहिँ हामी बिसाउनु पर्छ, किनभने हामी हिँडेर आएको थियौँ। हिँड्दा हिँड्दा गरेर थाक्यौँ, धेर खायौँ, अगायौँ। अब खाँदै बस्ने त हो मेलामा त होइन। त्यही भएर हामी चाहिँ एकछिन बिसाउनको लागि घर आएको छौँ। अर्को लुगामा तपाईँहरूले अब एकछिनपछि देख्न सक्नुहुन्छ, हामीलाई पर्खिनु होला। ल साथीहरू, रात चाहिँ परेछ, हामी चाहिँ रात पर्ने गरी नै बिसाएछौँ। अब फेरि रातिको मेला भर्नको लागि जाँदैछौँ हामी चाहिँ। बाटै कता देखिन त हो, जाँदैछौँ। अब चाहिँ आज रातिको चाहिँ मेला कस्तो हुन्छ त्यो म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले पनि हेर्नु है त। ल बजारमा आइसक्यो है, रातिको बजारमा। यिनीहरू दुइटा चाहिँ बियर किनी माग्दैछ मसँग। पैसा कमाउँदा कमाउँदा गरेर आयो। अनि यसले एउटाले यता चाहिँ डाइस पार्टी, यता चाहिँ साउनीहरू, यता पनि आमा छोरीहरू। बहिनी कसलाई थर्काएको अघि?
कसलाई थर्काएको फेरि? मनु खोइ? आमा मनु न मलक दे बोलिसा हो। ओए कसको पैसा मागेर?
10 रुपियाँ उसको मागेको होइन, कति धेर मागेको मैले बनाएको नि।
अर्काको पैसाले खेल्ने पर्यो कि परेन?
देख्यौ झन्डी 5वटाको।
अब लु भयो त, अब अनि यस्तो पाराले के गर्नु?
झन्डी 5वटा। कहाँ छ झन्डी? कुन झन्डी कुन?
डाइस खेल्दैछ नै हाम्रो मनु, ए हाम्रो दिलु चाहिँ पैसा पारेको पारेकै छ आज।
तेरो पैसा कहाँ कहाँ राख्दैछ थाहा पाउँदैछ छानस् फेरि। पाना दुईटा पर्यो। पाना दुई है, पाना।
ला पैसा यसले छुएपछि पैसा खलास।
मेरो पनि।
ए ल
पैसा दिलासले मेरो अनि
बेलुका चाहिँ यस्तो दामी बजार लाग्छ है हाम्रोमा। दिनभरि सुनसान थियो तर यतिखेर अब सुरु भएको छ, एकछिनपछि अझै लाग्छ। दिलु
तिम्रो पैसा 10 रुपियाँ बढेर आयो।
वा 10 रुपियाँ ब्याज अहिले कहिले पाउने मान्छे हो म पनि, यस्तो लोनमा दिएर पैसा। ताली ताली त पनि। मेलाको सबैभन्दा यो रातिको मेलाको सबैभन्दा मिठो चिज चाहिँ यही हो। हाम्रो भाउजू कलर तल तर हामीलाई झुकाउनु भएको छ तातो भनेर चिसो सुप दिएर। म यो चाहिँ मान्दिनँ, चिसो न चिसो सुप। म अब के गर्नु, यो जुठो पारिसके दिलु, के गर्ने? ल ल ल माफी दिए दिलुले भनेर खाँदैछु। त्यो दामी बजार त लागिरहेछ नि।
ठुसीहरू किन ए पल्कैली।
10 बज्यो, दामी बजार चाहिँ लागिरहेछ, तर हामीलाई चाहिँ निन्द्रा लाग्यो नि त, अनि जाने हो सुत्न। आजको चाहिँ यस्तै त्यस्तै भयो मेला। अझै माथि पनि मान्छेहरू आउँदै हुनुहुन्छ, अझै आउँछ क्या मान्छेहरू त, बेलुका बेलुका जति हुँदै गयो त्यति आउँछ, रातैभरि लाग्छ नि त यहाँ चाहिँ बजार। अनि आउँछ आउन त मान्छेहरू, हामी चाहिँ बस्नु सक्दैनौँ, के गर्दै बस्नु त है। खाइहाल्यो अगाइहाल्यो अनि निन्द्रा पनि लाग्नु थाल्यो। अब चाहिँ गएर सुत्ने हो। यो भिडियो चाहिँ मेरो आजको चाहिँ अन्त्य गर्दैछु यहीँ है। ल साथीहरू, अब अर्को भिडियोमा भेट्नुपर्छ।